Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको पोल्यान्डमा पुलिसले र बोर्डर गार्डले विदेशी आप्रवासी जो पोल्यान्डमा आएका छन् उनीहरूलाई देशव्यापी रूपमा चेक जाँच गरिरहेको छ। यस्तो किन गरिरहेको छ त यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ भिडियो पुरा हेर्नुहोला है त। पोल्यान्डमा चाहिँ अब मौसम परिवर्तनको क्रम बढ्दै गइरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ रुगा मर्गीले सताइरहेको छ। यो सताइरहेको अवस्थामा पनि म तपाईहरुलाई सूचना प्रवाह गर्नका लागि, सही सूचना प्रवाह गर्नका लागि यस्तो अवस्थामा पनि यो भिडियो प्रस्तुत गर्दैछु। जब अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पद सम्हालेपछि चाहिँ उनले जो अमेरिकामा गैरकानूनी रूपमा प्रवेश गरेको छ अथवा गैरकानूनी रूपमा बसोबास गर्दै गरेको छ जो विदेशी आप्रवासीहरू छन् उनीहरूलाई चाहिँ चेक जाँचको क्रममा भेटिएमा त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई आफ्नै देश रिटर्न गर्ने भनेर चाहिँ त्यो जुन निर्णय गरेर त्यो कदमहरू चालियो, सोही अनुसार त्यस्तै अनुसारको पोल्यान्डले पनि यही फेब्रुअरी महिनाबाट चाहिँ जो विदेशी आप्रवासीहरू पोल्यान्डमा आएका छन्, जो गैरकानूनी रूपमा बसोबास गरिरहेका छन्, उनीहरूलाई चाहिँ देशको सुरक्षा अथवा सार्वजनिक सुरक्षामा खतरा पैदा हुने भन्दै यहाँनिरको गभर्मेन्टले चाहिँ गैरकानूनी रूपमा बसोबास गर्ने जो कोहीलाई पनि चेक जाँचको क्रममा भेटिएमा उनलाई डिपोर्ट गरिनेछ भनेर एउटा बिल पास गरेको छ। आयातित अपराधको बढ्दो लहर, प्रवासीहरूले गरेको अपराध, नियम उल्लङ्घनहरूप्रति शून्य सहनशीलता रहने भनी पोल्यान्डको आन्तरिक मन्त्रीले गत हप्ता मात्र घोषणा गरेका छन् र सोही घोषणा अनुसार 13-14 फेब्रुअरीबाट चाहिँ भनेको पूर्ण रूपमा देशव्यापी रूपमा चाहिँ पोल्यान्डको पुलिस र बोर्डर गार्डले चाहिँ संयुक्त रूपमा अवैध गैरकानूनी रूपमा बसेका व्यक्तिहरूलाई चाहिँ लक्षित गर्दै छापा मार्ने क्रम सुरु गरिएको छ। समाचार अनुसार 13 र 14 फेब्रुअरीमा चाहिँ भनेको 26,000 भन्दा बढी पुलिस अधिकारीहरूले चाहिँ 32,000 भन्दा बढी लोकेसनहरूमा चाहिँ चेक जाँच गरिसकेका छन्। सोही चेक जाँचको क्रममा चाहिँ सबैभन्दा बढी 1000 जना युक्रेनी नागरिकहरू, आप्रवासी नागरिकहरू चाहिँ भेटिएका छन्, समातिएका छन्, जो चाहिँ पोल्यान्डमा सबभन्दा ठुलो सङ्ख्या भनेको चाहिँ युक्रेनी समूहकै रहेको छ। आप्रवासी सङ्ख्या चाहिँ युक्रेनी नै रहेको छ। त्यस पछाडि भनेको चाहिँ सुरुमा चाहिँ रहेको छ जर्जिया। जर्जियाका चाहिँ भनेको चाहिँ 264 जना चेक जाँचको क्रममा फेला परेका छन् भने त्यस्तै गरी कोलम्बियनहरू चाहिँ 204 जना फेला परेका छन् आप्रवासी नागरिकहरू। गैर कानुनी आप्रवासन विरुद्ध लड्नका लागि चाहिँ अब भर्खर यही गत हप्ताबाट मात्र सुरु गरेको छ। यस्तो चेक जाँच भनेको चाहिँ अब पुरा पोल्यान्डभरि देशव्यापी राष्ट्रव्यापी रूपमा हुनेछ। त्यसले गर्दाखेरि चाहिँ भनेको तपाईँहरू जति पनि गैरकानूनी रूपमा बसिराख्नु भएको छ तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो आफूलाई लिगल बनाउनका लागि प्रोसेसहरू के हुन् त्यो बुझेर चाहिँ तपाईँहरूले ढिलो नगरिकन चाँडो गर्नुहोला। यदि गैरकानूनी रूपमा बस्नुभएको छ भने ढिलो चाँडो तपाईँ अब चेक जाँचको क्रममा फन्दामा पर्न सक्नुहुनेछ। र पोल्यान्डमा रहनुहुने अथवा पोल्यान्डमा आउँदै गर्नुहुने सबैजनाले चाहिँ भनेको पोल्यान्डको नियम कानुन, रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नै पर्ने हुन्छ। र पोल्यान्डमा चाहिँ भनेको गैर कानुनी रूपमा बस्नु भनेको चाहिँ एउटा अपराध जस्तो पनि हो। त्यसले गर्दाखेरि हाल यस्तै विकृतिहरू बढेर चाहिँ गैर कानुनी रूपमा बसोबास गर्नेको सङ्ख्या बढेको कारणले चाहिँ गर्दाखेरि पोल्यान्ड गभर्मेन्टले चाहिँ यस्तो कदम चालिरहेको छ। त्यसैले इलिगल भएर कोही पनि नबस्नुहोला। तपाईँहरू चाहिँ यसका प्रोसेसहरू के छन् बुझेर तपाईँले वर्क पर्मिट निकालेर अनि त्यस पछाडि अरू प्रोसेसहरू टिआरसी कार्ड बनाएर अनि कम्पनी चेन्ज गर्दा के गर्नुपर्ने छ, त्यसको बारेमा सबै कुराहरू बुझेर मात्र तपाईहरुले पोल्याण्डमा स्टे गर्नुहोला। गैरकानूनी रूपमा चाहिँ बसोबास गर्नु हुँदैन। लिगल्ली रूपमा बसोबास गर्न तपाईहरुले जान्नुभएको छैन अथवा जानेर अन्जानमा पनि हुनसक्छ, तर तपाईहरुले यस्तो कुरामा चाहिँ तपाईहरुले विशेष बुझ्नुपर्ने हुन्छ र सोही अनुसार काम गर्नुपर्ने हुन्छ। जति पनि साथीभाइहरू पोल्याण्डमा रहनुभएको छ, तपाईहरुले चाहिँ पोल्याण्डमा लिगल्ली रूपमा बसेको छु भन्ने प्रुफहरू, डकुमेन्टहरू चाहिँ साथमा लिएर हिँड्नुहोला। अनि त्यस्तै गरेर लिगल्ली रूपमा बस्नका लागि जति पनि साथीभाइहरू प्रोसेसिङको क्रममा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो प्रोसेसिङ गरिरहेका केही डकुमेन्टहरू चाहिँ साथमा लिएर हिँड्नुहोला। यदि तपाईँ पनि त्यस्तो चेकिङ परेको खण्डमा सोही डकुमेन्टहरू तपाईँले प्रमाणित गर्नका लागि सो गर्नुपर्ने हुन्छ। यति भन्दै आजको यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। हस् त, बाई बाई।